हिजो भर्खरै खुलेको नेपाली सेना सैन्य पदको चाहिँ जुन चाहिँ 4700 मात्रामा चाहिँ जुन भ्याकेन्सी खुलेको छ, आवेदन खुलेको छ, त्यसमा चाहिँ गणितबाट चाहिँ तपाईहरुलाई अलि अप्ठ्यारो लाग्ने इक्वेसन समीकरणबाट चाहिँ जसबाट चाहिँ 3 अङ्कको प्रश्नहरू सोध्छ, एउटा 1 मार्क्सको, 1 अङ्कको र अर्को 2 अङ्कको। 1 अङ्कको चाहिँ तपाईको चाहिँ टिक लगाउने हुन्छ भने 2 अङ्कको चाहिँ तपाईको चाहिँ समाधान गरेर देखाउनु पर्ने हुन्छ। अब यो गत वर्षहरूमा चाहिँ त्यो कस्तो प्रश्नहरू चाहिँ सोधिरहेको थियो त्यो चाहिँ हामीले समाधान गरौँ, कसरी गर्ने है। अब यसमा तपाईहरुले टिक मात्र लगाउनु पर्ने हुन्छ, त्यही भएर यसमा समाधान गरेको देखाउनु पर्दैन, तर बुझ्नको लागि चाहिँ हामीले यता तपाईँलाई देखाइरहेको छु। जस्तै एक्स भन्यो, एक्स म एउटा मात्र छ र अङ्कहरू चाहिँ कति त 3, 44 र 4 छ। अब यसलाई हामी सिम्पल राखेर एक्स प्लस 3लाई त्यही राखेर अब 4ले 44लाई, 4 44मा कतिले भाग जान्छ त? 11ले भाग जान्छ। 11वटा 4 मिलेर कति हुन्छ? 44 हुन्छ। अब त्यसपछि अब यो 3 र 11 हुने हो नि त, एक्स त एउटै छ। अब एक्सलाई यता राख्दाखेरि बराबर गरेर 11लाई चाहिँ 11मा को पछाडि 3लाई लग्ने, 3ले अब यता प्लस थियो भने यता के हुन्छ त? माइनस हुन्छ है। अब माइनस भयो भने अब 11बाट 3 घटाउँदाखेरि कति भयो त? 8 भयो है। त्यसपछि तपाईहरुको अर्को प्रश्न रहेको छ। अर्को प्रश्न, यदि 5x plus 2 बराबर x plus 14 भए x को मान निकाल्नुहोस् भनेको छ। यसको पनि सेम तरिका भयो, यसबाट पनि सेम तरिकाले हामी बनाउन सक्छौँ। यसको पनि कसरी बनाउने त हेरौँ है। अब तपाईहरुको यो 5x plus, अब यता दुईवटा x छ नि त, 5x, अब 5x लाई यता अर्को x, यो बराबरबाट x ल्याउँदाखेरि मैले के भने साइन चेन्ज हुन्छ, यो माइनस भयो, यो प्लस हो नि त, x पछाडि केही नभए पनि यसलाई प्लस मान्ने, बराबर। अब यो 2लाई त 2 सँग मिल्नेसँग लग्नु पर्यो नि त हो। अब यो 14 को के भयो त? 14मा यता यो अब यता प्लस छ भने यता के भयो त? माइनस भयो, माइनस 2 भयो। अब 5x बाट एउटा x, पाँचवटा बाख्राबाट एउटा बाख्रा घट्यो भनेपछि कति भयो त? 4x भयो। अब यता 4 14बाट 2 घटाउँदाखेरि कति भयो त? 12 भयो। अब यता त यसको बिचको साइन भनेको मल्टिप्लाई हो नि त, x र 4 र x भनेको यो के हो त? 4 र x को बिचमा कुनै साइन छैन भने यता हामीले के बुझ्छौँ त? यो भनेको गुणनको साइन हो। यता गुणन छ भने पर जाँदाखेरि के हुन्छ त? साइन त्यसको ठ्याक्क उल्टो हुन्छ। के भयो त? x बराबर कति भयो त? 12लाई 4ले भाग गर्यो, 4ले 12लाई भाग गर्दाखेरि x बराबर के हुन्छ त? 3 हुन्छ है। अब त्यसपछि अर्को प्रश्न रहेको छ, 9x plus 4x equal to 39 भए x को मान निकाल्नुहोस्। निकाल्नुहोस्। यो 9x र 4x लाई जोड्ने, किनभने सेम सेम छ। अब बराबर 39 यससँग जोड्ने घटाउनु पर्ने केही पनि छैन प्रश्नमा। अब 9x मा 4x जोड्दाखेरि 9वटा बाख्रालाई 4वटा बाख्रा थपिए भनौँ, भनेपछि कति भयो त? 9मा 1 10 भनेपछि 13x, 13x बराबर 39। अब x बराबर कति भयो त? अब यो सामान्य तपाईँले चाहिँ 39लाई 13ले भाग गर्दाखेरि यो 3 तिया 9, 10 तिया 30, यसरी बुझ्ने। 3 तिया 9, यो त 1 भनेको त यता 0 हो नि त, यता 3 3 भने 13को मल्टिप्लिकेसन तपाईँ 13को गुणनहरू तपाईँलाई याद छ भने झनै सजिलो भयो, नत्र यो 3 तिया 9 भयो र 10 तिया 30 भयो भनेपछि 30 भयो, 3 भयो। एक्सको मान कति भयो त? एक्सको मान 3 भयो।